चुनावमा नक्कली नोटको बिगबिगी, गिरोह नै पक्राउ, नक्कली नोटको कारखाना ध्वस्त। नेपालमा फागुन 21 गतेका लागि तय गरिएको आम निर्वाचनलाई लक्षित गरी देशको अर्थतन्त्र र सुरक्षा व्यवस्थामा ठूलो धक्का पुर्याउने उद्देश्यले सक्रिय रहेको एक अन्तर्राष्ट्रिय गिरोहलाई भारतमा प्रहरीले पक्राउ गरेको छ। नेपाल भारत सीमावर्ती क्षेत्र रक्सोल नजिकै पूर्वी चम्पारण प्रहरी र एसटिएफ को संयुक्त टोलीले सीतामढीको मेजरगञ्ज क्षेत्रमा एक गोप्य अपरेसन सञ्चालन गर्दै नक्कली नोट उत्पादन गर्ने अत्याधुनिक कारखाना नै फेला पारी ध्वस्त पारेको हो। यो घटनाले निर्वाचनको समयमा हुन सक्ने अवैध आर्थिक चलखेल र सुरक्षा चुनौतीलाई सतहमा ल्याइदिएको छ। प्रहरीले विशेष छापा मार्ने क्रममा उक्त कारखानाबाट झन्डै 25 लाख रुपियाँ बराबरको नक्कली नेपाली नोट र 18,500 बराबरको नक्कली भारतीय रुपियाँ बरामद गरेको छ। बरामद भएका सामग्रीहरूमा नोट छाप्ने हाइटेक मेसिन, विशेष प्रकारको कागज, रङ, रसायन र अन्य प्राविधिक उपकरणहरू रहेका छन्, जसले यो गिरोह निकै व्यावसायिक र योजनाबद्ध ढङ्गले सञ्चालित रहेको पुष्टि गर्छ। यस प्रकरणमा संलग्न 10 जना अभियुक्तहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 3 जना नेपाली नागरिक समेत रहेका छन्। पक्राउ परेका नेपालीहरूको संलग्नताले यो गिरोहको सञ्जाल नेपालका भित्री सहरहरूसम्म फैलिएको हुन सक्ने आशंका उब्जाएको छ। अनुसन्धानका क्रममा खुलेको सबैभन्दा डरलाग्दो तथ्य के हो भने यो गिरोहले फागुन 21 को निर्वाचनको समयमा हुने भिडभाड र उच्च नगद प्रवाहको फाइदा उठाउँदै ती नक्कली नोटहरू सीमा नाकाबाट नेपाल छिराउने र चुनावी खर्चका रूपमा प्रयोग गर्ने अन्तिम तयारी गरिरहेको थियो। प्रहरीले उनीहरूको साथबाट 3वटा मोटरसाइकल र एउटा कार पनि बरामद गरेको छ, जुन नोट ओसार पसारमा प्रयोग हुने गर्दथ्यो। भारतीय सुरक्षा अधिकारीहरूका अनुसार नक्कली नोटको यो कारोबार केवल आर्थिक अपराध मात्र नभई दुवै देशको राष्ट्रिय सुरक्षा र वित्तीय स्थिरतामाथिको गम्भीर हमला हो। हाल प्रहरीले यस गिरोहका मुख्य योजनाकार मास्टरमाइन्डको खोजी कार्यलाई तीव्र बनाएको छ भने नेपालका सुरक्षा निकायहरूलाई पनि सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन र निगरानी बढाउन सूचित गरिएको छ।